Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। ल है साथीहरू, आज हामी चाहिँ घुम्न जाँदैछौँ। कहाँ जाने हामी भन्नु त?
सिद्धथान।
सिद्धथान। त्यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ अरे है, त्यही भएर जान लाग्यो।
तिनवटा मन्दिर छ,
तिनवटा मन्दिर छ अरे। अनि त्यहाँ के के छ अरे भन्नु त? भन्नु न, त्यहाँ के के छ भन्नु त?
के के छ?
भन्दै भन्दै।
मन्दिर तिनवटा छ,
तिम्रो घर त्यहीँ होइन?
एउटा ग्राउन्ड छ राम्रो रमाइलो, त्यहाँबाट भ्यू खतरा आउँछ,
यताबाट आएको छ।
अनि एउटा डाँडा छ,
त्यहाँबाट भ्यू चाहिँ कस्तो आउँछ?
दामी। आरुघाट सलेन्टार पुरै देखिन्छ,
एकदम बबाल आउँछ अरे है साथीहरू।
गण्डकी खोलाको त
आरुघाट सलेन्टार गण्डकी तपाईँको घर नि देखिन्छ होला।
आरुघाट, सलेन्टार, अनि मेरो घर पनि देख्छ अरे त्यो ठाउँबाट। भाइहरूले चाहिँ बेलौती लिएर आएको छ है, गोल्डन सक्नुहुन्छ।
बेलाउती नि तिम्रो भ्या कि घरै तिम्रो
ओ के लिएर आएको?
बेलौती
खै देखाउ त, कसको लागि हो?
तपाईँहरूको लागि
Thank you.
Welcome.
ल यस्तो बेलौती है, ल ल ल आउँदा नि।
आउँदैछु।
अनि हामी कहाँ जान्ला अरे भन त?
हामी सिद्धथान।
सिद्धथान। कस्तो छ ठाउँ?
रमाइलो,
एकदम बबाल छ है।
एकदम भन्नै नपर्ने।
मन्दिरमा के खान्छ डेकोरेसन गर्ने?
डेकोरेसन गर्ने,
डेकोरेसन होइन क्या, डेकोरेट क्या, डेकोरेसन भन न।
डेकोरेट।
डेकोरेसन त्यही गरेर।
अन्त इङ्ग्लिसको किरा भन्ने साथीहरू। हामी जाने चाहिँ उयो है,
अनि सर त्यो ठाउँ कता हो मलाई थाहा छैन। अनि
यता उयो डाँडामा,
हामी
मलाई थाहा छैन सर। अनि मलाई सोध्नुहुन्छ तपाईँले। अनि
त्यो डाँडामा जाने हो हामी चाहिँ खासमा। बेलौती चाहिँ एकदम टेस्टी छ है साथीहरू।
ल
पाउनु भयो एकछिन बेलौती त खाऊँ न कमसेकम।
हेरेर खाने त्यो त अलि नराम्रो नराम्रो नि त।
हामी बेलौती खाने ग्याङहरू कति खाने बेलौती भन्दै त छिटो।
चारवटा
ल है साथीहरू, ऊ त्यो माथि जानुपर्ने हुन्छ त्यो डाँडामा है। त्यो डाँडाबाट चाहिँ यस्तो बवाल देख्छ उता पछाडिपट्टि भ्यू चाहिँ।
करोड छ क्या
यहाँबाट जानुपर्ने हुन्छ है साथीहरू,
त्यो चाहिँ के हो मलाई थाहा छैन, तर म कुल्चिदिन्छु साथीहरू।
यहाँबाट जानुपर्ने हुन्छ। कोदो है, कोदो चाहिँ राम्रो छ नट कोदो त फेरि
ए यो धान होइन र? होइन कोदो। अनि तिमीसँग कोदो देखेँ होइन? देख्न त देखेँ, एकछिन चिन्दैन।
यही बाटो हो र।
खै कहाँ लाउन न
होइन, हामी
लास्टमा सरको र मेरो किडनी झिकिदिन्थ्यो हाम्रो।
के छोड्ने रे? पिकनिक
किडनी
किडनी झिक्दैन, किडनी झिक्दैन रे।
के हो? ए सर हेर्नु ग्राउन्ड दामी छैन।
ओ my, कस्तो राम्रो छ यहाँ ठाउँ त।
हामी यो फुटबल खेल्छ अब होइन
हेर्नुहोस् न त, यस्तो बवाल छ हेर्नु न।
पहिला हामी खेल्थ्यौँ है।
कति ठुलो ग्राउन्ड हो त त, कति ठुलो ग्राउन्ड हो त।
सर? उहाँहरू त उता हेर्छ नि, हेर्नु
पहिला
यता नि बवाल देखाएको छ त।
पहिला हाम्रो त्यो त स्कुलमा हुँदाखेरि हाम्रो दाइहरू यहीँ त आउँथ्यो नि खेल्न।
हामीलाई यहीँ खेलाउन आउँथ्यो सर।
हो र?
उहाँदेखि यहाँ
फुटबल खेल्न यहाँ आउँथ्यो
यो गर्न पनि यहीँ त आउँथ्यो।
स्कुल कहाँ थियो सर तपाईँले सर?
स्कुल?
त्यो पिङ पिङ थियो सर त्यहाँ, त्यहीँ हो त्यो हाम्रो स्कुल।
अँ उ यता
यी पुती
ए
पहिला त हाम्रो त्यहाँ त अझै माथि छ अरे। अहिले त
उ यहाँ जाँदै लड्यो।
अब हाम्रो होइन
देउरालीमा
यहाँबाट चाहिँ जानुपर्ने हुन्छ।
दाईहरू छन् नि। यस्तो बाटो कसरी आउँछ क्या तिमीहरू?
त्यो त बाटो बिर्सेर अस्ति
नकसी ऊ त्यो खालि छतबाट हेरिरहेको थिएँ।
कताबाट?
ऊ त्यो एउटा ढलान गरेको घर छ त्यो सर।
अघि हामी ऊ त्यहाँबाट आएको है साथीहरू।
तिमीहरू त हिँडाउँछ नि खालि ढल पारामा हिँडिरहेको स्टाइल स्टाइलमा फेरि। आकाश होइन, आशिष चाहिँ दामी हिँड्थ्यो है फेरि अगाडि अगाडि फेरि।
कुरा चाहिँ खतरा हो कि यिनीहरूको चाहिँ।
हो कि होइन भन त? धेरै पनि हुन्थ्यो, पत्लै हुन्थ्यो
ओहो ओहो, कस्तो दामी भ्यू आएको छ
सर। यहाँबाट भिड हेर्नु कति यति छैन
यहाँ त भिड छ है फेरि।
बबाल छ। ओहो दामी है।
आउँदा त्यहीँबाट झर्दा नि मिल्छ सर। त्यहीँबाट झर्दा नि मिल्छ।
कताबाट?
त्यहीँबाट मिल्छ यहाँ।
यताबाट? ल आज चाहिँ कहिले नआएको ठाउँमा आयो गण्डकी।
गण्डकीको अहिले उ त्यहाँ जाने पुरै।
ऊ त्यहाँ तल चाहिँ गण्डकी रहेछ, तपाईँले देख्न सक्नुहुन्छ
अहिले उ त्यहाँ गएपछि बनाउनु ठाउँ छ।
सर आप लडामा हेर्नुहुन्छ सर अब
यहाँबाट उता
लडा हेर्नु त अब
गण्डकी साथीहरू, बुढी गण्डकी।
हामी आउँथ्यो होला। उ त्यहाँ
के लुकिएछ
ल
अझ उ त्यहाँ त्यो अझ त्यहाँ टाढो त्यहाँबाट हेऱ्यो भने त झन् गण्डकीको पुलै देखिन्न।
कहिले नि हेर्नु त्यो हेलिकप्टर भन्नु
चरा कस्तो कराइरहेछ नि।
सर साथी होइन
सारा
उडायो हावाले यो मन पल पलको
तिमी अस्ति नै एकचोटि आएको थियो हाम्रो घर।
आवाज यो।
त्यतिखेर म सालको छैन तिमी थोका छैन
हामी
यहाँ के गर्दै बसिरहेको तिमीहरू
तिमीहरू लुगा फेरेर आउने हो र? लुगा फेरेर आउने हो?
पारामा
लुगा फेरेर आउँछ सर।
अँ स्विमिङ र म कहाँ बस्नु त?
घारी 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 कसलाई
हजुर
स्विमिङ र म कहाँ बस्ने?
तिमी त यहीँ बस्नु नि।
हँ
ल उतातिर हेर्नु ल
कहाँ? यता यता यताबाट जाने हो बाटो? यता कि यताबाट जाने हो?
यता आएर
बाटो कहाँबाट जाने हो त्यहाँ पुग्ने ठाउँ? यहाँबाट है साथीहरू। जसै हामी चाहिँ उहाँ माथि बस्छौँ, त्यहाँ आउँछ।
ल ल हेर्नु ल।
ल यहाँबाट जानुपर्ने हुन्छ है साथीहरू। ल है म त्यहाँ हामी त्यहाँ पुगिसकेपछि हजुरलाई देखाउँछु त्यहाँको भ्यू चाहिँ कस्तो कस्तो छ भनेर।
ऊ सर यहाँबाट चाहिँ गण्डकी पुरै देखिन्छ।
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ल तल देखेको त्यो गण्डकी है साथीहरू, उहाँ तल छ नि त्यो चाहिँ गण्डकी हो। यस्तो बबाल देखाएको छ। यहाँबाट जानु पर्ने हुन्छ है साथीहरू। यस्तो घारी रहेछ त, घारी किन नफाटेको?
अहिले त राम्रो बनाएको ठाउँ त सर, पहिला कस्तो नराम्रो थियो।
यहाँ चाहिँ मन्दिर रहेछ है। हो र? यो झाडी त फाड्नुपर्ने हो,
यहाँ सर मेला लाग्छ नि सर अब
मेला लाग्छ।
तिहारमा।
यो चाहिँ मन्दिर है साथीहरू। उयो माथिबाट देख्छ होला है ठाउँ उतापट्टि।
हेर्नु हिँड्नु न हिँड्नु जहाँ राम्रो देखिन्छ नि।
बाटो चाहिँ कहाँबाट हो?
बाटो उहाँ उक्सिदिनु भयो
है साथीहरू यस्तो बबाल। Look at the view guys, oh my god. ल है साथीहरू हजुर देख्न सक्नुहुन्छ। अनि तलपट्टिको सिन एकदम बबाल आएको छ। हेर्नु पारिपट्टि गाउँ चाहिँ मान्बु है साथीहरू, मान्बु। अनि उयो तल चाहिँ बुढी गण्डकी। यो ठाउँ आएपछि त मनै सिरिरिरिरी आनन्द हुन्छ है साथीहरू। हेर्नु न यस्तो छ। यहाँ चाहिँ मुनि चाहिँ भिड रहेछ।
लल पारामा त यार के लगाएर आज
उनीहरू आयो बल्ल।
कस्तो ल्याएर आइदियो भने होइन
हेलो हेलो आयो एकजना यताबाट। अनि एकजना खै त?
सर यहाँ घन्टी पनि रहेछ
एकजना खै त अरू
एकजना आउँदैछ।
कताबाट आउँछ?
लल पारामा लुगा लगाएर आएर
आयो यता।
कता यता? ए यताबाट आएर रहेछ।
यो घन्टी कहिलेको हो?
है से हाम्रो छोटा ग्याङहरू यता छ।
छोटा होइन बडै छ,
कस्तो छ अरे? कस्तो छ अरे?
बडै छ,
सातको छ बढ्यो भने
बडै छ,
कस्तो शीतल आउने यहाँ त है।
चाँडो भएन।
अनि तिम्रो घर चाहिँ कता? ए तिम्रो चाहिँ
मेरो
कुन हो?
आशिषको अलि उता छ, मेरो अलि यता छ नि त।
हो र?
दुइटै त्यहीँ जोडेको क्या।
आशिष चाहिँ उतापट्टि हो?
त्यो ऊ त्यहाँबाट आउनु बित्तिकै देखेको थियो नि त।
अँ
हो त्यो आशिषको मेरो त्योभन्दा अलिकति उता।
ए त्यो
एकै यो आँगन चाहिँ एकै ठाँचोले ठेकेको
के अरे त्यो स्ट्याटस राखेको थियो त, के अरे त्यो स्ट्याटस रे स्ट्याचु त्यो राखेको थियो त
तर स्ट्याचु त्यो लाउरे हामीले चाहिँ त्यही भन्छ
हो। त्यो के किन राखेको
बाघ आउँछ भनेर।
हो र? यहाँ पनि बाघ आउँछ।
बाघ आयो केही आयो भने मान्छे रहेछ फर्किनु पर्यो भनेर
मान्छे रहेछ भनेर डराएर जान्छ भनेर।
ए
हाम्रो बुवा हाम्रो हजुरबाहरूको
डराएर क्या
है साथीहरू, गाउँतिर चाहिँ यस्तो राख्दो रहेछ कि। त्यो गाउँमा चाहिँ यो स्ट्याचु राख्नु कारण चाहिँ त्यहाँ बाघहरू होइन के अरे अनि त्यो अरू जनावरहरू जस्तै
अरू
अरू आयो भने
स्यालहरू
स्याल अनि बाँदरहरू है डराएर जान्छ भनेर
आयो भने डराएर जान्छ।
बादलले त उल्टै पिट्छ नि है।
त्यो स्ट्याटस राखे के अरे स्ट्याचु राखेको छ। कुरो है साथीहरू, अब हामी चाहिँ उता त्यहाँ जानुपर्ने हुन्छ।
त्यही भने अब जाने
त्यहाँको ठाउँ चाहिँ कस्तो रहेछ, म त एकचोटि आएको छैन है।
सर त्यहाँ त त्यहाँ छ अरे नि सर, त्यहाँ छ अरे मान्छे एनिमल भएको
चियान छ अरे त्यहाँ चाहिँ, चियान छ अरे है साथीहरू।
म त को आएर
यो भन्दा साथीहरू होइन टक्क लाएर गाउँको अर्ग्यानिक भ्लग भनेको यही हो क्या है।
भालु आज त चारवटा
गाउँघरमा कस्तो कस्तो ठाउँ छ होइन, कति बजारको मात्रै हेर्ने क्या भिडियो होइन साथीहरू।
आज त मेरो नाकै भात दिनु भन्छ। ए घुम्न पर्छ
यस्तो गाउँतिरको भिडियो चाहिँ एकदम अर्ग्यानिक हुन्छ क्या।
तिमी उडी फ्यालायो कि हालिदिनु मामा।
उडी फ्ल्याङ्किङ हानिदिनु
के भने हाम्रो मम्मीले आकाशले के भन्यो?
के भने मैले
अन्त हाम्रो मम्मी के भनेको?
रातो रातो
कता रातो च्याउ कता हो,
कता भन्छ कि
कता रातो च्याउ? ओ के हो त्यो? ए ऊ यता यता रहेछ।
सेतो च्याउ नि च्याउ। ओ सेतो च्याउ कस्तो हुन्छ ओइ?
त्यो खान मिल्छ नि, त्यो च्याउ त, त्यो त खान मिल्छ।
कहाँ छ र सेतो च्याउ? कहाँ छ र?
ए च्याउ कस्ताले च्याउ हो त?
टिपेर लिएर आइज नि, टिपेर लिएर आइज।
कति हो त? यो च्याउको नाम के हो?
खै के भन्थ्यो अब हेर्नु म त
यो त सेतो च्याउ, यो त पहेँलो च्याउ, रातो हो, रातो च्याउ, रातो सुन्तला कलर नि यो त, सुन्तला कलर च्याउ।
रातो रातो ए सुन्तला कलर
अनि यो चाहिँ सेतो, यो त विशाल होला नि फेरि है, हात समात्यो भने त।
जम्बुरु त च्यान हालिदिन्छ।
खोइ कुन त्यो अझ त्यो ठुलपाखा भन्नेमा चाहिँ खान मिल्ने च्याउ पाउँछ।
अँ च्याउ सानो सानो है यात्रा
ए है यस्तो च्याउ त है साथीहरू, हाम्रो जङ्गलतिर त यस्तो प्रशस्त मात्रा पाउँछ क्या त्यो सल्ले च्याउहरू। अनि के हजुर
सर रङ लाग्दो रहेछ
ए
हो र है,
उयो त
खै रङ लाग्दैछ, लागेको छैन रङ
लागेन सर।
खै त।
हेर्नु
ओ यार ओरेन्ज कलर लाग्दैछ है
मेहेन्दी पऱ्यो अरे।
मैले त लागेन सर। अब च्यान
मेहेन्दी
यो ठाउँ त।
त्यो गण्डकी खोलाको पुल हेर्दा
च्यान घाली यहाँ घाँस काटे, त्यहाँदेखि घाँस काटे।
हामी त घाँस काट्ने कहाँ हजुर अँ
यता तिमी घाँस काट्न आउँछ तिमीहरू? यता तिमी घाँस काट्न आउँछ त?
आउँछ
है यहाँ बाघ आउँछ आउँदैन? यहाँ चाहिँ यहाँ बाघ आउँछ आउँदैन?
हजुर
आइहाल्छ नि। हामी यहाँ हाम्रै घर त बाघा
हो र? तिम्रो घरमा बाघ आएको?
अँ हामीहरूकै घर आयो भने त अस्ति नि एकचोटि
हैट कत्रो थियो बाघ?
यहीँ उता जङ्गल छ अनि त्यहाँ थियो
कत्रो थियो मम्मीहरूले भने एकचोटि चाहिँ म सानै हुँदा हो, सानै हुँदा देखाएको थिएँ मैले।
हो? ए भनेपछि बाघ देख्यौ तिमीले?
अँ
च्यान चाहिँ कहाँ हो? यता यता हो,
चियान डाँडा चाहिँ कतापट्टि हो?
अझ ऊ त्यता हो।
यता रोड रोडै जाने हो। म त यतातिर भनिरहेको थिएँ।
ए हो यता यो रोडो जाने हो? ए
रोडै छ डाइरेक्ट जाने बाटो होइन, पहिला भिड बाटो थियो, अहिले छैन। क्या थियो है भिड थियो भिड अहिले।
क्या थियो
तल तल डोजर त झन् तलै ताने हाने।
हो र,
डोजरले ताने कि डोजरले ताने?
हामी त झन् डोजरै खनेर
डोजरभित्र यिनीहरू छिरे।
हामी त डोजरभित्रै गएको, बाख्रा हेर्न आउने अनि डोजरमा चढिदिने।
म डरलाई बाख्रा चाहिँ कोदो
ए यता बाख्रा हेर्ने यो र हलुवा हामीले
हो र।
उनीहरू चाहिँ मस्त ढन्ढन डोजर पनि कुकुरानी बसिरहने आफ्नो क्या है
जान्छ मस्त डोजर। अँ एउटा मान्छेले
तर यो बाटो गाडी हिँड्छ हिँड्दैन?
मैले जात्राको बेला होइन, अहिले झ्याङ चाहिँ अहिलेसम्म त आएन गाडी।
आएन।
जात्राको बेला चाहिँ आएको थियो, त्यहाँ आएन।
अँ ल साथीहरू एउटा कुरा भन्छु है, यो ठाउँ चाहिँ जात्राको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ है। जात्रा एकदम भयङ्कर लाग्छ। कुन कुन समय लाग्छ रे जात्रा?
समय दसैँ तिहार
दसैँमा होइन मङ्सिरतिर लाग्छ कि
ल मङ्सिर पुसतिर लाग्छ है यहाँ चाहिँ जात्रा चाहिँ। यहाँ के गर्यो है?
यहाँ त्यो त्यही त हाम्रो कसै पनि एउटा ठुलो छ नि त
सुदीप
अँ
हो, तिनीहरूले खाएको होला
बफ बना ब्रोइलरको बफ
के अरे
बियर खाला
बनाएर
ब्रोइलरको बफ? हैट यहाँ पार्टी गर्न पनि आउँछ?
आउँछ आउँछ।
राइट
अझ यहाँ तल गएर हेर्नुपर्छ त्यो।
लामो पुल।
अझ उ त्यहाँ
ल साथीहरू, यहाँको भ्यू चाहिँ हेर्नु होला है त।
ऊ यहाँबाट आउने। ए ऊ त्यहाँ त्यो ग्राउन्डको नालीमा पछाडि
है साथीहरू, अहिले चाहिँ मैले यहाँको भ्यू खिचिसकेको छु। अब उतापट्टि जानुपर्ने हुन्छ। अब
उतापट्टि जाने पर्ने हुन्छ। उ त्यो घर चाहिँ कसको लागि बनाएको हुने छ? बाला टिप्न, बादल कुर्न।
अझै अर्को घर नि हेर्न आउन।
घर नि छ त यहाँ,
घर छैन त्यो ऊ मरण पार्टी। त्यहाँ
के हो?
यहाँ ओ मान्छे गाडी चाहिँ कहाँ हो?
बाँदर कुर्न मिल्ने उतै हो भने तिम्रो मान्छे गाडी हेर्नु मन छ होइन?
यहाँ माथिबाट होइन,
कताबाट कताबाट भाइ, कताबाट?
छैन होइन, यता यही रोड रोडै हिँड्नु नि थाहा भइहाल्छ।
औ त्यो चाहिँ के हो नि त्यो प्रतीक्षालय हो?
अँ त्यही त भने हाम्रो मरण कति हेर्नु ए पानी बाँदर आएर क्या मलाई के थाहा, मलाई के थाहा आएनै छैन।
मरण पार्टी क्या बनाउँछ हो? यो मान्छेले एकचोटि आयो नि।
आँखा भेट्यो।
ओ म त
अस्ति बाबा
हुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि
दुईचोटि त जात्राको बेला आएको छ
तिमी जात्रा बेला आएको थियो कि आएको थिएन?
जात्रामा कहिले आयो?
मायाको हौ कि
जात्रामा
तिमीलाई
गजुर
मिलाइदिए होइन, म कहिले आएको? ए अँ
हे मेरो हजुर।
घरमा
उता डाँडामा जानुपर्ने हुन्छ है।
यहाँ घाँस काट्ने आयो।
ल साथीहरू, यहाँ चाहिँ यो के रे यसलाई मरम पार्टी,
मरण पार्टी हाम्रो अस्ति यही पानी आएको
यहाँ चाहिँ आएर खेल्ने ठाउँ हो,
यहाँ खेल्यो नि हुन्छ, जे गरे नि हुन्छ।
खाने ठाउँ, क्रियाहरू गर्ने ठाउँ हो यो।
अँ सही सम्झा।
पिकनिक गर्ने
यो चाहिँ मरम पार्टी है साथीहरू।
हामीले पिकनिक यहीँ खायो अस्ति।
यहाँ पिकनिक खाएको।
पिकनिक
खोइ त, खोइ आउन खोइ।
अन्डा उता उता
ग्राउन्डमा
ग्राउन्ड चाहिँ फेरि कति?
ए साथीहरू, अहिले हामी चाहिँ फाइनली हामी चेन डाँडामा आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ कता कता गाडे छ अरे मान्छे, कता ऊ यहाँ छ है साथीहरू।
ऊ यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ
तपाईँले देख्न सक्नुहुन्छ यो
मान्छे पहिला चाहिँ त्यहाँ हो।
मान्छे बोले कता, मान्छे बोले चाहिँ हो मरम पार्टी त्यो छ नि, मरम पार्टी हो यतापट्टि साइडमा छ है मान्छे बोल्ने ठाउँ चाहिँ।
ऊ त्यहाँ मरण पार्टीको सिधा
यो चाहिँ मान्छे गाडेर रहेछ।
होइन,
ठाउँ यहाँ चाहिँ लुगा पोले।
कता?
त्यही धेरै खर्च हुन्छ नि अरे, त्यति लिएर त्यति पोल्यो क्या।
ए त्यता चाहिँ पोल्छ?
अँ होइन, एउटा मात्रै पोल्यो अहिलेसम्म।
ए एउटा मात्रै पोलेको छ, अरू सबै गाडे हो?
अनि यो चाहिँ के हो त? अँ सबै गाडेको कति
त्यतिकै राखिदियो।
यहाँ गाडेको रहेछ साथीहरू।
ऊ तल तलबाट गाडेरै आयो क्या।
कमसेकम त यो झारहरू होइन, यो घाँसहरू त काट्नुपर्छ नि यस्तो।
अब काट्ने हो पछि पछि।
त्यहाँ एउटा रहेछ, ऊ यहाँ यता पनि रहेछ
छ नि तिनवटा
यो त ह उ त्यहाँ तल ह। हो त
यहाँ
है, यता पनि रहेछ है।
त्यो ढुङ्गा मात्र गाडेको त यहाँ त 1-2 लाख त मान्छे त गाड्यो होला।
ल
गुरुङ जाति
गुरुङ जाति,
हो
गुरुङ जाति सबै यहीँ त गाड्ने।
गुरुङ जाति
हो र
यहाँ लुगा पोले उस्तै
लामा लामा।
यहाँ।
अँ
नाच्छ लामा लाउँदाखेरि पनि।
तर गुरुङ जातिहरू होइन गाड्ने ठाउँ है साथीहरू यो चाहिँ।
मान्छे नै गाड्यो त्यो आइसक्यो।
जतिजना गुरुङ होइन गुरुङ समुदायमा बस्नुहुन्छ नि यो गाउँमा, त्यो गाउँमा मरेको होइन अनि मान्छेहरूलाई चाहिँ यो ठाउँमा चाहिँ गाड्ने गर्छ है साथीहरू।
सर, यी तपाईँको कुचु कुचुको बुझाइ मर्दा यहीँ गाड्यो।
कता?
यहीँ
यता यहाँ?
अँ उयो,
अँ यहीँ।
ए कता?
मलाई घाँस लगाइदियो अनि
यही हो?
अँ उयो त्यही हो, यहीँ उयो यहीँ हो।
यहाँ यहाँ क्या डर
यता
ए ल ठिक छ।
लाग्छ खुट्टा टेक्यो भने त खुइलिन्छ खुट्टा।
अब हो भोलि नभएर होइन, मैले एकचोटि के बाह्र चलाउनु बाबा लड्न आएको
ल तर यो ठाउँलाई चाहिँ होइन यस्तो मान्छे गाड्ने ठाउँलाई चाहिँ एकदम संरक्षण गर्नुपर्छ क्या होइन।
यहाँ एउटा
यस्तो झारहरू एकदम के छ, एकदम बढेछ नि त,
सर हेर्नु त काँडा काँडा देखेँ,
यस्तो झारहरूलाई चाहिँ
सिधै आए जस्तो लाग्छ है,
काट्नुपर्छ क्या होइन।
तर कहाँ घुमेर
हामी चाहिँ ऊ त्यहाँबाट आएको है साथीहरू।
के
उनीहरू चाहिँ ऊ हेर्नु न यस्तो बवाल भ्यू देखाएको छ। कता? यता पनि छ, यता पनि छ। हेर्नु साथी यहाँ के छ नि, त्यो मान्छे यहाँ मान्छे बस्छ त यसमा। यो टबा जस्तो लाग्छ मलाई त, के अरे यो के के छाप्रो हो यो? बाँदर कुर्ने, बाँदर कुर्ने ठाउँ रहेछ।
मैले यो घरबाट कस्तो कस्तो लाग्छ, बस्न मिल्छ
यहाँ चाहिँ यसरी बस्नु पर्छ मान्छे।
के हो नि?
हैट
यो बनिस
बवाल है।
दामी छ सर। स्कुल
बाँदर कुर्ने के अरे यो टवा होइन, छाप्रो छाप्रो
सर
स्कुल स्कुल
खै ए उता रहेछ।
दामी छ है सर। छाया परे आउँदैन
हजुर
तिमीले त देख्दैन है।
सर, आइफोनले गर्दा आउँदैन भ्यू राम्ररी।
उता तपाईँ देख्न सक्नुहुन्छ त्यो चाहिँ स्कुल है, अङ्ग्रेजी स्कुल, अङ्ग्रेजी मावि स्कुल।
सर हाम्रो स्कुलमा चाहिँ यो सबभन्दा नराम्रो है सर।
हजुर यस्तो दामी भ्यू आएको छ है। हैसे
भैँसे
साथीहरू, अब हामी चाहिँ बाँदर कुरिरहेको छौँ है।
जाम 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 हुँदैन, तुरे होइन।
यता तल बाँदर आउँछ।
कहिले आउँछ है बादल?
मकै लगाएपछि अब आउँछ।
कोही बेला आउँछ।
त्यहाँ रास्ता हो अब नि आउँछ कि
बाँदर यहाँ धेरै आउँछ,
आउँछ, 2-3 आउँछ।
हाम्रो घरभन्दा तल त 125वटा है, कतिवटा
125वटा।
गर्नु नि त्यहाँ
साथीहरू
कति 500वटा त आउँछ सर। अनि सुइन श्रेष्ठ, ए सुइन मात्रै हो।
तिम्रो नाम के हो अरे? सुइन श्रेष्ठ है। सुइनको घरमा चाहिँ कतिवटा बाँदर आएको थियो?
तल तल
ए सुइनको घरको तल चाहिँ 150वटा बाँदर आएर, 150वटा।
150।
अनि त्यो बाँदर चाहिँ तिमीलाई के गरेन?
केही नै गरेन, हाम्रो त्यता बारी नै छैन।
ए बारी पनि छैन?
अँ के छ कसरी लडेको खान्थ्यो।
ए बारी भए के हुन्थ्यो, के गर्थ्यो त्यो बाँदरले? ए खान्थ्यो। यस्तो शीतल आयो साथीहरू है, यो गाउँघरको होइन अर्ग्यानिक हावा खानु पाउँदा त है अझै पनि होइन मान्छेको उमेर चाहिँ अझै होइन आयु चाहिँ बढ्छ क्या, यस्तो होइन अर्ग्यानिक हावा अक्सिजन क्या। सहरमा बस्यो भने त होइन सहरमा कस्तो कार्बन डाइअक्साइड ग्यास त एकदम बढी हुन्छ होइन। यहाँ गाउँमा बस्नु कारण चाहिँ यस्तो अक्सिजन बढी हुन्छ नि त, अक्सिजन बढी अर्ग्यानिक हावा खानु पायो भने त के हुन्छ? ल अर्ग्यानिक हावा खानु पायो भने के हुन्छ भन त बाबुहरू?
मजा
मजा आउँछ, उमेर बढ्छ,
मजा आएन। हाम्रो शरीर के हुन्छ?
स्वस्थ तन्दुरुस्त।
स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ होइन।
तन्दुरुस्त उमेर बढाउँछ।
हाम्रो शरीरको लागि स्वस्थ तन्दुरुस्त।
हामी चाहिँ ऊ त्यहाँबाट आएको है, ऊ त्यहाँबाट तपाईँलाई देखाइन्छु म,
ऊ बिप्नु घर सर,
त्यहाँबाट आएको
उचुरो चुचुरो पुचुरो।
हो, त्यहाँबाट आएको है।
ले
त्यो घरको पछाडि उतापट्टि डाँडामा चाहिँ स्कुल छ है।
त्योभन्दा उता, उताको उता
कस्तो शीतल आएको छ कि यहाँबाट जानै मन लागेको छैन भने।
पहिलाको हेड सरको घर सर उहाँ त्यो पिङ्क पिङ्क कलरको छ त्यो, त्यही हो पुरानो हेड सरको।
अँ हो र, त्यो मान्छे यहाँ हावा यस्तो शीतल आउँदो रहेछ नि होइन। यसरी तल हेऱ्यो भने बाँदर देख्यो भने, बाँदर देख्यो भने त भगाउँछ नि यस्तो है।
अझै यता भिडबाट झन् क्या खतरा रे।
हो भिरमा त देखिहाल्छ त नि।
उठिसक्यो कहाँ राखेको पऱ्यो चाहिँ उड्यो क्या हो।
यस्तो बवाल भ्यू आएको छ है साथीहरू, यहाँ हेर्नु तपाईँले देख्न सक्नुहुन्छ।
त्यो डाँडो ल्याएको थियो
कहाँ लाग्छ र? कहाँबाट ल्याएको र?
हामी अस्ति नै चियामा त
अनि यहाँ तल केही छैन।
उयो सर भिड देखाइदिनु न बरु, भिड चिसो पानी भिड ऊ त्यही देखिरहन सबै भिड।
कता चिसो पानी भ्यू भने? ए यता यता यो
पानी चाहिँ कहाँ हो नि? यता यता ऊ त्यहाँ छैन पानी खानु र। कता?
अनि त्यहाँ कहाँ
यता होइन, एकचोटि मान्छे लड्यो भने ठाउँ थियो होइन
होइन तिनजना लड्छ यहीँ।
कता? ए साथीहरू ऊ त्यो भिरबाट होइन तिनजना मान्छे लडिसके है।
के भएन?
मऱ्यो नि, मऱ्यो नि मान्छे त्यत्रो भिडबाट लड्दा मर्दैन मान्छे,
हो र, त्यत्रो ठुलो भिरबाट लडेपछि त मरिहाल्छ नि।
केही नि हुँदैन सर।
रोटा पुग्छ अनि एकैचोटि। अनि हाम्रो गाउँको सबभन्दा ठुलो भिड
यो होइन, यो चाहिँ हो।
अँ यता यता।
उयो भिरबाट है
अन्त अशोक सर घरभन्दा अलिक उता अनि कति ठुलो भिड, आमामामामा।
तिनजना मान्छे लडिसक्यो।
हाम्रो गाउँको सबभन्दा ठुलो भिड यो हो।
ल है साथीहरू, यहाँ चाहिँ कुवा रहेछ है। अब कति
हजुर
कुवा त
फोहोर हो,
कस्तो सफा हो त,
उल्टोबाट भन्नु नि सर।
उल्टोबाट पनि सबै छ अहिले। जति पानी खानु नखानु
लास्टै फोहोर छ कि हट त।
फोहोर त आउँछ नि पानी।
कुवा त लास्टै सफा रहेछ।
उल्टो बाटै छ
हेर्नु न, पानी पनि देखेको छैन।
हट त। यो के हो त सर? यो पानी नदिएको हो?
यो त धेरै
ओहो माछा नि हो कि अब?
हुँदैन माछा नि देखिएको चेपा गाडा होला नि।
है माछै छ।
माछा छ
छ।
किन
यो त के हो त?
त, राम्रोसँग है पानी फेरि
बल त पुरा भिड
खतरा छ नि केटाहरूको त पानी खाने तरिका त। ल यस्तो लजाउने अब अब काटी काटिरहेको अब
पसलमा एकचोटि
पर्छ न अन्त
दिने त हामी यति यति हुनु पानी क्या हामी खान्छ।
बोर्डको डुबे
ओइ भन्दिनँ लडेँ म। को गएको?
झन्डै लड्यो अरे।
अनुहार।
Hello guys, माइकल सरको लाइक सब्सक्राइब पुरै गरिदिनु होला।
Michael सरको च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.